नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 76औं वर्ष पूरा भइसकेको छ। यस अवधिमा कम्युनिस्ट आन्दोलनले नयाँ मानक स्थापना गरेको समेत देखिन्छ। 76 वर्षसम्म आइपुग्दा कम्युनिस्टहरू छिन्न भिन्न अवस्थामा रहे पनि उनीहरूले सरकारदेखि राज्य विरुद्ध सशस्त्र युद्ध नै गरे। वामपन्थी रुझानमा जनताले समेत ठूलो अपेक्षा राखे, तर कहिले उनीहरू एकीकृत भने हुन सकेनन्। नेपालको वामपन्थी राजनीतिमा एमाले माओवादी बीचको एकताले ठूलो सन्देश दिए पनि सत्ता तानातानका कारण विभाजन हुन पुग्यो। तर पनि कम्युनिस्ट बोलबाला यो वा त्यो ढंगले कमजोर भने बन्न सकेको देखिन्न। प्रमुख प्रतिस्पर्धी दल नेपाली कंग्रेस पनि कम्युनिस्ट पार्टीसँगको सहकार्यबाट बाहिर जान सकेको देखिँदैन। कम्युनिस्ट दल र नेताहरूले कंग्रेसलाई सत्ता सुम्पिने र कंग्रेसले कम्युनिस्टलाई सत्ता सुम्पिने काम गर्ने गरेका छन्, जुन स्थितिले नेपालको राजनीतिक इतिहासमा वामपन्थी एकता समस्याको रूपमा देखिन थालेको छ। एकता भन्दा धेरै टुटफुट र आरोप प्रत्यारोपमै समय बित्ने गरेको छ। नेकपा स्थापनाको 76 वर्ष बित्दै गर्दा कम्युनिस्ट आन्दोलनले अनेक उतार चढाव बेहोरिसकेको छ। साथै नेपालमा वामपन्थी जनमतमा वृद्धिदेखि सरकार निर्माणका चरणमा समेत विभिन्न आयामहरू देखिने गरेका छन्। यस परिवेशमै पनि राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनापछि समेत अधिकांश वामपन्थी सरकार बनेको देखिन्छ। तर यी सरकार निर्माणका प्रक्रिया भने रोचक छन्। गणतन्त्रपछि बनेका सरकार के कस्ता थिए त? केपी शर्मा ओली। कम्युनिस्ट नेता केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री बने। पहिलो पटक 2072 साल असोज 25 गते, दोस्रो पटक 2074 साल साउन 11 गते र अहिले कंग्रेसको समर्थनमा प्रधानमन्त्रीमा बहाल रहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड पहिलो पटक 2065 साउन 31मा प्रधानमन्त्री बने। हालसम्म उनी 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। माधव कुमार नेपाल। गणतन्त्रपछि माधव नेपाल 2066 साल जेठ 11 गते प्रधानमन्त्री बने। तर प्रधानमन्त्री बन्दा उनले निर्वाचन जितेका भने थिएनन्। माधव त्यो बेला निर्वाचनमा पराजित भएर पनि प्रधानमन्त्री बनेपछि यसबारे रोचक चर्चा समेत चलेको थियो। झलनाथ खनाल। झलनाथ खनाल 2067 साल माघ 23 गते प्रधानमन्त्री बने। डाक्टर बाबुराम भट्टराई। 2068 भदौ 12 गते डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बनेका थिए। यसरी हेर्दा 2065 साउनदेखि अहिलेसम्म गणतन्त्र स्थापनाको 17 वर्षमा गठन भएका 13 सरकारमध्ये 9वटा सरकारको नेतृत्व वामपन्थी दलका नेताहरूले नै गरेको देखिन्छ भने व्यक्तिका हिसाबले 5 जनाले सत्ता नेतृत्व गरेको देखिन्छ। उसो त संसद विघटनको श्रृङ्खलालाई समेत हेर्दा ओलीको कार्यकाल 4 हुने देखिन्छ र सरकार पनि 14वटा गठन भएको भन्न सकिन्छ। यी सरकार गठनका आफ्नै कथाव्यथाहरू छन्। कंग्रेससँग मिलिजुलीदेखि वामपन्थीहरू बीचको सहकार्य समेत देखिन्छ। तर उनीहरूले अहिले पनि कम्युनिस्ट एकता वा आफ्नो पार्टीले एकताको पहल थाल्ने विषयमा भने गलफती गरिरहेको देखिन्छ। एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने गरेको छ भने नेताहरूले चर्को मतभेद पनि देखिने गरी एकअर्कालाई लालछना लगाइरहेको स्थिति छ।
एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ। हामी चुनौतीका साथ भन्छौँ, नेकपा एमाले यस्तो शक्ति हो जसलाई एउटा त यत्रो महाप्रलयका साथ हमला गर्दा सकिएन त, प्रमुख पार्टीको रूपमा आयो त।
क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ। आज पार्टी स्थापना दिवसको र लेनिन जयन्तीका दिनमा म सबै क्रान्तिकारी कम्युनिस्टहरू जो जो जहाँ जहाँ भए पनि उहाँहरू सबैलाई गम्भीरताका साथ, जिम्मेवारीपूर्वक र निष्ठाका साथ म अपिल गर्न चाहन्छु, आउनुहोस्, बसेर छलफल गरौँ।
अब हामीले अहिले सङ्घर्ष गरौँ भन्ने हो भने सङ्घर्षका लागि त्यही ढङ्गको लक्ष्य र त्यही ढङ्गको कार्यक्रमका साथमा, प्लानका साथमा हामीले अगाडि बढाएपछि अवश्य सङ्घर्ष हुन्छ। सङ्घर्ष त अनिवार्य छ अहिले। यो अहिले हामीले नगर्दा पनि सङ्घर्ष सुरु भइसक्यो। हेर्नुहोस्, यो शिक्षकको आन्दोलन छ, अरूको आन्दोलन छ, अरूको आन्दोलन छ, विभिन्न आन्दोलन त भइरहेका छन्। हेर्नुहोस्, त्यसलाई नेतृत्व गर्ने नेता पो छैन त देशमा त। किनभने कम्युनिस्ट आन्दोलन कस्तो भयो, नेकपा एमाले भन्ने सबभन्दा ठुलो पार्टी हामी नै अर्को पटक पनि जित्छौँ, हामी बहुमत ल्याउँछौँ भनेर घमण्ड गरिरहेको छ त्यसले। तर त्यो घमण्डको कुरा कहाँ बसेर बोल्छ भन्दा नेपाली कङ्ग्रेसको पिठ्यौमा बसेर बोल्छ।
कम्युनिस्ट आन्दोलनबाट उनीहरूले सत्ता नेतृत्व गरिरहेका छन् भने पार्टी राजनीतिमा समेत सक्रिय देखिन्छन्। यद्यपि बाबुराम भट्टराईले आफूलाई अहिले कम्युनिस्ट भन्न रुचाउने गरेका छैनन्। समाजवादी धारमा आफू पुगिसकेको भन्दै नयाँ राजनीतिक यात्रा गर्ने भने पनि उनको राजनीतिक छलाङ देखिन्न। यस्तोमा अन्य नेताहरू भने पार्टी राजनीतिमा सक्रिय छन् भने एकले अर्कोलाई गलाउने, थकाउने रणनीतिमै सक्रिय देखिन्छन्। यसरी नेकपा स्थापना दिवस मनाउँदै गर्दा उनीहरूले दिन खोजेको सन्देश अहिले पनि अलमल र आफू केन्द्रित नै देखिन्छ। यसले नेकपाको वामपन्थी आन्दोलन र कम्युनिस्ट एकता सम्भव होला, यो आम प्रश्न बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।